अस्सलाम वालेकुम, नमस्ते, welcome back to another vlog। आजको ब्लग चाहिँ अलिकति डिफ्रेन्ट ब्लग छ, किनभने यो मेरो चाहिँ एउटा सिरिजको हो ब्लग, जसमा चाहिँ मैले मिट एन्ड ग्रिट एउटा टिम लिएर चाहिँ एउटा ब्लग बनाउँदैछु, जसमा डिफ्रेन्ट काइन्ड अफ प्रोग्राम गरिरहेको छु। फर्स्ट मैले टिकटक मिट गरेँ, त्यसपछि युट्युब मिट, आज चाहिँ टिकटक मिट पछि यो चाहिँ अब मेरो फोटो वाकर्स और फोटोग्राफर्स मिट हो। यो चाहिँ आजको ब्लगमा चाहिँ यसैको बारेमा छ। हाम्रो नेपालगञ्जमा रहेको डिफ्रेन्ट जुन फोटोग्राफरहरू छन् उहाँहरूको स्टोरी र च्यालेन्ज, उहाँहरूले नेपालगञ्जको लागि के गर्नुभयो त्यहीसँग रिलेटेड छ। सो यो भिडियोलाई इन्डसम्म हेर्नुहोला र यदि तपाईँलाई अझ केही फिडब्याकहरू दिनु छ भने इन्डमा भिडियो हेरेर अनि त्यसपछि दिनुहोला कमेन्टमा। र let's start.
मेरो घर नेपालगञ्ज गणेशपुर वार्ड नम्बर 4 र मेरो फोटोग्राफीको पेजको नाम एलबिन आइज हो।
मेरो नाम कविराम शाही। मेरो एफबी पेज चाहिँ कविराज फोटोग्राफी भन्ने छ, त्यति हो।
मेरो नाम गोविन्द सोनी, नमस्ते। मैले चाहिँ गर्ने भनेको फोटोग्राफी हो अनि प्लस भिडियोग्राफी पनि गर्ने हो। अनि मेरो चाहिँ भिडियोग्राफी पेज चाहिँ सानो क्रिएसन हो अनि फोटोग्राफी चाहिँ जिएस फोटोग्राफी हो। Thank you. म बस्ने यहीँ धम्बोझी लोकल।
नमस्ते, मेरो नाम शैलेन्द्र जैन हो। म चाहिँ फोटोग्राफी भिडियोग्राफी दुइटै गर्छु। मेरो आफ्नो अफिस नै छ ओम साई सिने फिल्म भनेर, र मेरो पेज पनि छ ओम साई सिने फिल्म। त्यसमा मेरो फोटोग्राफी फोटोहरू भिडियोहरू मैले हालेको छु। धन्यवाद।
सबैलाई नमस्ते है, मेरो नाम चाहिँ गजेन्द्र मल्ल। म चाहिँ हाल एउटा ब्रिटिस कलेज प्रिन्सिपल। मेरो फोटोग्राफी चाहिँ मेरो एउटा पेसन हो होइन, it's my hobby. म त्यसरी फोटोग्राफी भनेर चाहिँ एकदम प्रोफेसनल छैन, म चाहिँ कहिलेकाहीँ चाहिँ प्यासनहरू पनि गर्ने गर्छु।
म विशाल राणा मगर, विशाल आर्ट फोटोग्राफी भन्यो भने फेसबुकमा भेट्न सकिन्छ। बिटा क्रिएटिभ भन्ने पनि हाम्रो एउटा टिम छ। शैल दाई, तिलक भाइ, गीता बहिनी, प्रदीप लगायत सबैजना पेजबाट पनि कहिलेकाहीँ भिडियो डकुमेन्ट्री फोटो प्रडक्सनको कामहरू चाहिँ गर्छौँ। र मेरो जनरे चाहिँ खास मेरो चाहिँ फोटो जर्नलिजम चाहिँ हो, खास डकुमेन्ट्री फोटोग्राफीको काम हो अलि बढी मेरो यो चाहिँ इन्ट्रेस्टको विषय र बढी जसो मेरो काम गर्ने विषय चाहिँ त्यो हो। Thank you.
मेरो नाम खगेन्द्र दाहाल। म चाहिँ अब यो फोटो जर्नलिस्ट जर्नलिजमतिर नै मेरो चाहिँ अलिक बढी फोकस छ अनि डकुमेन्ट्रीहरू अनि हामी टिममा चाहिँ काम गरिरहेको छौँ। हाम्रो बिता क्रिएटिभ छ हाम्रो टिम छ एउटा, त्योबाट पनि हामी काम गरिरहेको छौँ। अनि अहिले भर्खरै नेपालगञ्जमा नागरिक समाज दर्पण छ, त्यस मार्फत पनि अहिले चाहिँ फोटोहरूलाई पनि यहाँको हामीले चाहिँ उजागर गर्न खोजिरहेका छौँ अनि साथीहरूलाई इङ्गेज गरिरहेका छौँ। तपाईँले पनि साथ दिन सक्नुहुन्छ। Thank you.
मेरो नाम गुड्डु हो। म पनि सानो फोटोग्राफर जस्तै छु, प्रायः फोटो खिच्दैछु।
नमस्कार, मेरो नाम विजय पाठक हो।
खिच्दैछु भन्नुभयो।
म नेपालगञ्ज 11 बस्छु। अनि चाहिँ मेरो विजय फोटो फ्याक्ट्री भन्ने एउटा पेज छ।
नमस्कार, म तिलक मगर।
हेलो ढक्कन भाइ, कहाँ छु?
म चाहिँ नेपालगञ्ज 18 खाकालमा बस्छु। म चाहिँ अहिले चाहिँ फोटोग्राफीमा चाहिँ बिता क्रिएटिभसित चाहिँ इन्भल्भ भएर चाहिँ त्यो टिममा चाहिँ काम गरिरहेको छु।
आउनु यता समातिनु समातिनु समातिनु। आउनुहोस्। तिमीले मलाई म्यासेज गरेको थियौ नि त, म आएपछि पछि
प्लस फोटोग्राफी।
सबसे
आशिष कुमार गुप्ता र मेरो फेसबुक पेज आशिष फोटोग्राफी।
आउनुहोस्।
सबैलाई नमस्ते, मेरो नाम सुरज गुप्ता र म त्रिवेणीमा बस्छु अनि यो आशिष फोटोग्राफी पेजलाई सपोर्ट गर्दै अनि अहिले सबभन्दा सानो उमेरमा अहिले गर्ने फोटोग्राफर हो।
नमस्ते सबैजनालाई, मेरो नाम Gita Rai Magar, member of Bita Creative अनि I'm learner. Thank you.
Miss photography.
नाम राजेन्द्र विष्ट र मेरो काम गर्ने भनेको चाहिँ वडा नम्बर 12मा चाहिँ म बालमैत्री स्थानीय शासन सहजकर्ता, त्यो वडालाई बालमैत्री घोषणा गर्नको लागि त्यहाँ सहजकर्ताको रूपमा काम गर्छु र यो फोटोग्राफीमा चाहिँ मेरो एउटा प्यासन, त्यस्तै म प्रोफेसनल हिसाबले चाहिँ काम गरिरहेको छैन, तर पनि मलाई चाहिँ मेरो चाहिँ एउटा युट्युब च्यानल पनि छ, त्योतिर म भ्लगिङहरू गर्छु।
नमस्ते सबैलाई। म पेसाले चाहिँ फिल्म मेकर होइन, मेरो नाम तीर्थराज भूषाल, म कोइलपुर बस्छु। म लक्ष्मी अफिस इन्चार्ज हो होइन। म फोटोग्राफी चाहिँ मलाई एकदमै मनपर्ने विषय भएकोले अब तिलक सरसँग म कोअर्डिनेट गरेर आज यहाँ आएको छु केही कुरा सिक्नको लागि।
जय नेपाल। म चाहिँ अमित रावल, घर मेरो नेपालगञ्ज 19, घरमा बस्छु। र पेसाले म चाहिँ नेपाल प्रहरी र फोटोग्राफीको हिसाबले कुरा गर्नु पर्दाखेरि अलिक डिटेलमा जाउँ। हिजो जुन भाइले, निहाल भाइले चाहिँ यो 6-7वटा पोइन्टहरू राखेको थियो, सबैले इन्ट्रोडक्सनमा पनि जानुभयो र यसमा डिटेलमा हामी पछि पनि कुरा गर्नेछौँ। र मेरो चाहिँ फेसबुक पेजमा र अमित फोटोग्राफी भनेर मेरो पर्सनल फोटोग्राफीको एउटा पेजहरू मैले त्यसमा अपलोड गर्न गएको छु। र ओम साई सिने प्रोडक्सनबाट हामी चाहिँ जोइन्टली शैलेन्द्र जैन र म फ्रिक्वेन्टली कामहरू भइरहेछ र अरूसँग पनि हाम्रो फ्रिक्वेन्टली कामहरू भइरहेको हुन्छ, तर अलिक बढी फ्रिक्वेन्ट भनेको मैले पर्सनली गर्ने भनेको ओम साई सिनेमा हो। र अहिले हाल चाहिँ वेडिङमा, यो सिजन अनुसार वेडिङमा हामी व्यस्त छौँ र अरू इभेन्टहरूको पनि पाएको खण्डमा कविराजले छोडेमा इभेन्ट नेपालको लागि इभेन्ट फोटोग्राफको लागि सबभन्दा बेस्ट चाहिँ मैले कविलाई चाहिँ देखिरहेको छु, यसको राम्रो छ।
म खास गरी मलाई खिच्न मनपर्ने भनेको वेडिङ हो। अनि त्यसबाहेक मैले इभेन्ट अनि त्यही अहिले चाहिँ स्टुडियो प्रोजेक्टहरू गर्ने सोचिरहेको छु। मेरो फेसबुक पेज चाहिँ एआर फोटो पसल छ र मैले चाहिँ समय समयमा बिटा क्रिएटिभसँग चाहिँ डकुमेन्ट्रीको काम गर्छु र आफ्नो फर्मबाट चाहिँ वेडिङको कामहरू गर्छु।
फुल नेम चाहिँ मोहम्मद याना। म पनि एकदम फोटोमा इन्ट्रेस्ट भएको मान्छे हो होइन, फोटो पछाडि लागिरहेको हुन्छु, टाइम दिइरहेको हुन्छु होइन, पैसा पनि दिइरहेको हुन्छु। फोटोग्राफी एकदम एक्सपेन्सिभ जब हो होइन, होइन त्यही हो। नमस्ते।
मेरो नाम जितु चौहान, म भित्र बस्छु। म अहिले साइनो क्रिएसनमा काम गर्दैछु। यो मेरो प्यासनले गर्दा म यसमा प्रोफेसन जस्तो बनिसकेको छु। राम्रो लाग्छ फोटोहरू क्लिक गर्नु।
म चाहिँ फोटोग्राफर, युट्युबर पनि हो। मेरो फेसबुक पेज चाहिँ आरजिबी क्यामेराग्राफी हो। म चाहिँ वार्ड नम्बर 11 मा बस्छु।
है, म नेपालकै वासी हो। अनि मलाई बडो खुसी लाग्यो यो भाइले यो कार्यक्रम गरेको, धेरै राम्रो कार्यक्रम हो। हामी सबैजना फोटोग्राफर हो, सबैजना हो है, जर्नलिस्ट
घमण्ड पनि छ।
धेरै राम्रो हो, मलाई एकदम धेरै खुसी लाग्यो है। अनि नयाँ नयाँ अनुहार पनि देखिरहेको छु मैले, एकजना लेडिज देखेँ मैले, धेरै राम्रो कुरा हो यो चाहिँ। लेडिज फोटोग्राफर पनि हुनुपर्छ है नेपालमा है। अनि हाम्रो यति राम्रो राम्रो फोटोग्राफरहरू छन्, के भन्ने अब। मेरो दुई तिनवटा छ। एउटा चाहिँ नेपालगञ्ज आइज भन्ने छ गुगलमा, के अरे ब्लग स्पट भन्ने छ, नेपालगञ्ज आइज गुगल गरेर पनि भेटिन्छ। एउटा चाहिँ सत्यम फोटोग्राफी भन्ने छ, अनि एउटा मेरो आफ्नै सत्यम जोशी, अनि एउटा अर्को के छ नेपालगञ्ज फोटोग्राफर्स भन्ने छ। त्यसमा त्यहाँ मैले सबै फोटोग्राफर ल्याउनु खोजेको, तर म एक्लै छु क्या त्यहाँ। अनि बल्ल समीर एकजना आएछ त्यसमा। अनि एकचोटि मैले के गरेँ भने, पहिला म एकचोटि बबई जाँदा बच्चाहरू खेल्दा थियो, पानी परेर त्यो बच्चाहरू मेरो हातमा क्यामेरा देखेर पोज दिइरहेको क्या पानीमा। अनि मैले खिचेँ। अनि मैले त्यही बेला मन, आजभन्दा कति 7-8 वर्ष अगाडि त्यही बेला मैले मन बनाएको थिएँ, म फोटो खिचेर यिनीहरूलाई दिन्छु भनेर। अनि त्यसपछि कति वर्ष, 5-6 वर्ष भयो, अनि त्यो मैले कम्प्युटर चलाउँदाखेरि त्यो बच्चाहरूको फोटो ठ्याक्क देखा पऱ्यो। अनि मैले प्रिन्ट पनि गरेँ, प्रिन्ट गरेर त्यहाँ फेरि बबई पनि गएँ। त्यो बच्चाहरू कसैलाई सोधेर देखायो यो को कहाँ हो भनेको त कोही खाडी गएछ अरे, कोही कता गएछ अरे। अनि मेरो मनै त्यो ऊ भइगयो कि, अनि मैले त्यहीँ ल अब कसले को चिन्नुहुन्छ त्यसलाई दिनु भनेर छोडेर आएँ कि। त्यसपछि ठ्याप्पै बन्द भयो। अनि एकचोटि अनि त्यो घसेरानी टोलमा त्यहाँ जाँदाखेरि अनि त्यो बुढी आमै भोक गरिरहेको थियो, अनि त्यो बयर पनि बेचिरहेको थियो, माया लाग्यो। अनि एउटा कन्सेप्ट भनेर अनि मैले खिचेँ। अनि उसको छिमेकीले जिस्काइरहेको थियो कि अब तिम्रो फोटो अमेरिका जाइए भनेर, त्यसपछि के भनिरहेको थियो कि अमेरिका नजाइए फोटो यहीँ आइए भने कि। अनि अँ ठिकै साँच्चै ल्याउने हो त, अँ अँ भने कि। अनि त्यसपछि अनि मैले त्यो गरेँ कि। त्यसपछि त्यो बुढी आमा यसो खुसी भएको, उसको फोटै छैन कि, अनि दिएँ, अनि ऊ खुसी भयो। अनि एउटा मनमा के भयो भने हामी फोटोग्राफर भएपछि अलिकता यसो गर्नु पर्दो रहेछ कि, एउटा भित्री खुसी मिल्दो रहेछ। अनि अर्को कुरा है, जस्तै एक दुईजनाले भने कि म यहाँदेखि इन्सपायर भएँ, म इन्सपायर भएँ। मेरो इन्सपिरेसन चाहिँ अब पवन पोर्ट्रेट्स छैन होइन, त्यो कस्तो भनेपछि म त्यति बेला फोटोग्राफीमा थिएन, अनि म एउटा साइबरमा बसिरहेको थिएँ, साइबरमा nepalgunj.net भनेर थियो
पवन सर।
पुरै हुन्थ्यो
होइन। अनि हेरेँ त्यति बेला त जे पनि हान्ने सर्च गर्ने चलन थियो नि त, अनि मैले हानेँ, अनि ठ्याक्कै अनि फोटोहरू मोडलहरूको फोटोहरू त्यति बेला मलाई ठिकै राम्रो लागेको थियो कि, अनि नेपालमा पनि यस्तो फोटोग्राफी रहेछ यार भने त्यो हो।
एकदम
अनि त्यसपछि मसँग एउटा सोनीको डिजिटल क्यामेरा सानो कम्प्याक्ट पोइन्ट एन्ड सुट त्यो थियो, अनि त्यसले साथीहरूको खिच्ने होइन, अनि बाटोमा गएपछि बाटोमा अब त्यो चटपटेहरूको फोटो खिच्ने यताउता गरेँ। त्यसपछि मेरो सुरु भयो कि मलाई सिकाउने मान्छे मैले भेटेन। मैले सिकेको भनेको युट्युब, गुगल।
एकदम।
एकदम मेरो मम र ड्याडले मलाई गाली गर्नुहुन्थ्यो। म 12-1 बजीसम्म त्यो कम्प्युटर अन त्यो अनलाइन हेरेर बसिरहेको थिएँ कि के रहेछ के रहेछ के रहेछ सिक्थेँ। अनि कस्तो कम्पोजिसनहरू क्या, रुल अफ थर्ड्स भयो होइन, अनि गोल्डन I हो के भन्ने छ त्यो सब हेर्थेँ कि। लाइन कम्पोजिसन कुनै पनि फोटोमा जस्तै कि रेलिङहरू हुन्छ, सिँढीहरू हुन्छ, त्यो आँखा त्यसले तान्छ होइन, तर हामीलाई थाहा हुँदैन कि त्यो लाइनहरूले हाम्रो आँखा तान्छ, तर हामीलाई थाहा हुँदैन, तर त्यो फोटो मन परेर आउँछ कि त्यो कम्पोजिसन भयो। यसो यसो थाहा हुन थाल्यो कि अब जस्तै मान्छे उठिरहेछ, भित्ता सिधा छ कि छैन, त्यसो त्यसो हेर्न थाल्यो कि त्यो गर्न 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 थालेपछि अनि जहिले पनि कोही पनि मान्छेको फोटो खिच्दाखेरि त्यसको सेरोफेरो म हेरिहाल्छु कि यता ग्याप कति छ, यता ग्याप कति छ होइन। अनि त्यसको यदि वाल छ भने त्यो मान्छे कसरी उठिरहेको छ, यसरी उठिरहेको छ, यसरी उठिरहेको छ, प्यारल छ कि छैन, त्यो सब हेर्छु कि। यो गर्दाखेरि मेरो चाहिँ फोटोग्राफी अलिकति सुधार भयो कि, अनि त्यो भएर अनि मान्छेले अब मन पराउनु थाल्यो मेरो फोटोहरू, धेरै खुसी लाग्यो।
We all are fan.
दाइ, हजुरको दिवालीवाला फायर बक्सवाला पनि मन पर्छ।
नमस्ते, Good morning.
Vishal Bhardwaj.
मेरो नाम विशाल कश्यप। मेरो फोटोग्राफीको जर्नी भन्दाखेरि म एसएलसी 9 क्लासमा थिएँ अनि मसँग मोबाइल थियो। अनि फोटो हेर्दाखेरि अनि के अरे एकदम राम्रो देखिन्थ्यो। अनि त्यसले जुम गरेर हेर्ने एकदम यताउता सब त्यो हेर्थेँ, ग्राफिक्सहरू यताउता हेर्थेँ, कसरी खिच्छन् होला, कसरी बनाउँछन् भन्ने एकदम सोच्थेँ। त्यसपछि फेरि खिच्न थालेँ बिस्तारै बिस्तारै। अनि त्यसपछि म नेपालगञ्जभन्दा बाहिर त्योभन्दा पहिला कहिले पनि गएको थिइनँ। अनि फर्स्ट टाइम म कर्णाली गएँ, त्यता पनि कर्णाली गएँ। अनि त्यहाँ फेरि मेरो साथीको क्यामेरा थियो, डिजिटल क्यामेरा। त्यसले गर्दा खिच्न थालेँ नि त्यो नदीको भ्यूहरू अनि त्यो पुलको भ्यूहरू एकदम राम्रो, मेरो एङ्गलहरू एकदम राम्रो आइरहेको थियो। अनि यार यस्तो पनि हुँदो रहेछ यस्तो। अनि त्यहाँबाट मेरो माइन्ड अलिक खुल्न थाल्यो, ल फोटो यसरी हुन्छ यसरी हुन्छ। अनि म सर्च गर्न थालेँ युट्युबहरूमा, गुगलहरूमा, कसरी हुन्छ के के हुन्छ। अनि त्यसपछि सेकेन्ड फोटो वाक भयो हाम्रो, फोटो वाक भयो विशाल दाईहरू अनि दाईहरूसँग सबैसँग भेट भयो। त्यसपछि झन् उहाँहरूबाट सिक्न पाइयो, यो यो कुरा हुन्छ, यसरी हुन्छ यसरी हुन्छ। त्यसपछि मेरो इन्ट्रेस्ट आइसकेपछि ल फोटोग्राफीमा चाहिँ अलिकति लागियो।
ढक्कन नेपाल।
अनि त्यसपछि चाहिँ ल अहिलेसम्म यहाँसम्म पुगिएछ। र जे छ then विशाल दाई, हाम्रो विनोद दाईको, अरू हाम्रो टिम मेम्बरको then नै छ अहिलेसम्म। र धेरै जसो मैले अहिले मोबाइल फोटोग्राफी नै गरेको छु र क्यामेरा।
म फर्स्ट टाइम के भन्छन् यहाँ सुनखरी होटल छ, त्यहाँ के भन्छन् एउटा तालिम भएको थियो। त्यहाँ विनोद दाई अनि विशाल दाईसँग भेटेको थिएँ, अरू पनि थिए। फेरि त्यहाँ के भन्छन् फोटोहरूको इम्पोर्टेन्स थाहा भयो मलाई, यहाँ यस्तो यस्तो खिच्नुपर्छ, यस्तो त्यो गर्नुपर्छ भनेर। फेरि के धेरै धेरै फोटो वाकमा जान लागेँ। फेरि के भन्छन् खिच्दा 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 सिकियो। म अहिले लर्निङ प्रोसेसमा छु, यति खासै के भन्छ आउँदैन मलाई।
म तेजु केसी। म त एनालग स्टार्टिङबाट चाहिँ सुरुवात गरेको होइन। अहिले त डिजिटल अलिकति, पहिला त हामीहरू त डार्क रुममा गएको थियौँ, त्यो पुराना धेरै पुरानो टेक्नोलोजीबाट काम सुरुवात गरेको हामीले त। अनि स्टुडियो फोटोग्राफीबाट सुरुवात गरेको। अनि अहिले आएर चाहिँ बिचमा फेरि हामी डिजिटलतिर जाँदाखेरि हामीलाई धेरै गाह्रो भएको थियो। पछि चाहिँ अहिले डिजिटलतिर आइसकेपछि त गजब भयो। अनि हजुर, अनि त्यसपछि पहिला हामीले स्टुडियो फोटोग्राफी मात्रै गरिरहेको थियौँ। बिस्तारै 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 होइन, बाहिर त वेडिङ फोटोग्राफी, बाहिर प्रोग्रामहरू अनि डकुमेन्ट्रीहरू होइन, अनि त्यो चाहिँ गर्दाखेरि त धेरै अलिकति अहिले त राम्रो प्रोसेसमा गइरहेछ। सब हजुरहरूको आशीर्वाद है।
पैसा कति कमाउनु? सबैजनालाई म सन्दीप श्रेष्ठ। मैले चाहिँ जान्नुभन्दा अगाडि, क्यामेराको बारेमा बुझ्नुभन्दा अगाडि नै धेरैचोटि क्यामेरा चलाइसकेको मान्छे। मलाई क्यामेराको बारेमा केही पनि थाहा थिएन, केही नलेज नहुँदा पनि
विशाल सर चाहिँ मेरो रिलेटिभ परेको हुनाले उहाँको क्यामेरा चलाउने अवसर पाएर मलाई क्यामेराप्रति इन्ट्रेस्ट लागेको। र योभन्दा अगाडि चाहिँ मैले फोटोहरू इन्ट्रेस्ट चाहिँ लाग्ने मोबाइलबाट चाहिँ म पहिलेदेखि नै आइफोनबाटै फोटो प्रायः मोबाइल चलाउने म जे जस्तो मम्मीलाई घुर्काएर हुन्छ, घरमा आफूले तलब नदिए हुन्छ, के गरेर हुन्छ, म आइफोन चलाउने इन्ट्रेस्ट राख्ने मान्छे। अहिले आएर मात्रै स्यामसङ चलाउने। अनि आइफोनबाट फोटो राम्रो आउँछ भनेर नै मैले आइफोन लिएको। अनि आइफोन चलाउँथेँ। अनि अहिले आएर चाहिँ स्यामसङ चलाउँदा अनि उहाँको क्यामेरा चलाइरहेर म जब फोटो अलिअलि खिच्न जानेको थिएँ, त्यो बेला चाहिँ अब टुर पनि जान पाएको छैन। जतिखेर आफूलाई क्यामेराको बारेमा केही नलेज थिएन, त्यतिखेर चाहिँ दार्जिलिङ गइयो, मनोकामना, पोखरा सब ठाउँ गइयो है, पोर्ट्रेट फोटो खिचियो। त्यो खिच्दाखेरि ए यस्तो पनि आउँदो रहेछ भन्ने इन्ट्रेस्ट लाग्यो। त्यहाँपछि बल्ल फोटोग्राफीमा लास्ट इयर वैशाखमा मैले यही वैशाखमा एउटा D3400 बल्ल बल्ल किनेँ।
बधाई छ।
अहिले फोटोग्राफी चलाइ गरिरहेको छु।
ए
त्यति नै मेरो।
ओके।
जर्नीको कुरा गर्दा चाहिँ म चाहिँ खासमा चाहिँ मेरो चाहिँ राजामा चाहिँ कम्प्युटर इन्स्टिट्युट छ। त्यहाँ चाहिँ के भयो भन्दा मैले चाहिँ अब त्यतातिर स्कुलहरूको चाहिँ मैले आइडी कार्डहरूको काम पनि गर्थेँ कि पहिला चाहिँ, अब अहिले चाहिँ छोडिसकेँ। त्यति बेला चाहिँ फोटो पनि गरौँ न त होइन, फर्म भर्ने बेला चाहिँ त्यो भएर चाहिँ एउटा क्यामेरा चाहिँ किन्नुपर्छ भनेर चाहिँ मैले चाहिँ क्यामेरा चाहिँ मगाएँ। जुन चाहिँ कोरियाबाट चाहिँ क्यामेरा दिनुभयो है। मैले सुरु गरेको चाहिँ D5500बाट चाहिँ गरेँ। त्यसपछि चाहिँ मैले चाहिँ सिक्ने सुरुमा चाहिँ के भन्दा क्यामेरा किनिसकेपछि सिकेँ कि मेरो पनि त्यही भयो जर्नी चाहिँ। जस्तै त्यसपछि 1-1.5 महिनापछि चाहिँ हाम्रो चाहिँ एनपिजी फोटोग्राफीबाट चाहिँ कम्पिटिसन चाहिँ भएर त्यसमा चाहिँ त्यसको सेकेन्ड मन्थली उसमा चाहिँ मैले चाहिँ फोटो चाहिँ सबमिट गरेँ र त्यसमा चाहिँ रुरल थर्डको थियो त्यति बेला चाहिँ। र त्यसमा चाहिँ मैले चाहिँ अब त्यो कम्पिटिसन चाहिँ जित्न पनि सफल भएँ है। त्यसपछि चाहिँ बल्ल चाहिँ मेरो चाहिँ अब विशाल दाईहरूसित, विनोद सरहरूसँग, अनि चाहिँ हाम्रो सलिम दाईहरूसँग चाहिँ भेट भयो कि। अनि त्यसपछि चाहिँ मेरो चाहिँ विशाल दाईहरूसँग काम गर्दै जाने बेला चाहिँ अब त्यति बेला चाहिँ सुरु सुरुमा फोटो वर्कमा चाहिँ धेरै सताउँथेँ मैले चाहिँ है। हर कुरा चाहिँ सोध्दै गर्ने, कति बेला कसरी गर्ने, हर क्लिकमा चाहिँ त्यसरी चाहिँ सुरु भयो है। गर्दा अहिले पनि सिकिरहेको छु। अहिले चाहिँ अब के भइरहेको छ भन्दा सबभन्दा राम्रो कुरा चाहिँ जसबाट सिकेँ उहाँसँगै चाहिँ टिममा चाहिँ काम गर्न पाएको छु, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम ठुलो कुरा छ कि अहिले।
र फोटो सब भनौँ नदिम र तपाईँको कबिरको फोटो हेर्दा हेर्दा लागेछ, किनकि नदिम र कबिर आउँछ फोटो हेर्दा आउँछ मलाई फोटो कति राम्रो, यो फोटो मलाई खिच्न मन लाग्यो यस्तो यस्तो। अब बिस्तारै बिस्तारै मैले प्रदीपसँग क्यामेराको कुरा गरेँ, प्रदीपले मलाई क्यामेरा दिए, प्रदीपसँग पनि सिकेँ। त्यही बिस्तारै बिस्तारै नेपालगञ्ज फोटो वाकमा लागेँ। अलिअलि तालिम पाएँ, विशाल र अरविन्द सत्यम दाई सबैसित मैले टिप्स लिएँ, विनोद सरसँग टिप्स अहिले पनि लिँदैछु सबैसित। त्यही हो मेरो सिक्ने।
म चाहिँ पेसाले ग्राफिक डिजाइनर। अनि जस्तै दाले भनिसक्नुभयो, हाम्रो दाले हामीहरू चाहिँ अलिक पुरानै हौँ है, हामीहरू एनालग प्रविधिबाट नै हामीहरू अगाडि बढिरहेको छौँ। अनि हामीहरू चाहिँ, म चाहिँ अब हामीहरू नभनौँ, मैले बाहिर आएर थाहा पाएँ कि आउटडोर फोटोग्राफी पनि यति राम्रो छ भनेर। म चाहिँ स्पेसल इन्डोर फोटोग्राफी, मलाई यति धेरै नलेज त छैन बाहिर है। अब चाहिँ सबै साथीहरूसँग दाजुभाइहरूसँग हातेमालो गर्दै अगाडि बढ्दैछ। म चाहिँ इन्डोरमा चाहिँ ठिकै छ, त्यति आफूले आफूलाई राम्रो त नभनौँ होइन। इन्डोरमा मेरो 12-15 वर्ष चाहिँ एक्सपिरियन्स छ। अब आउटडोरमा त खासै छैन, किनभनेदेखि म फोटो त्यस्तै लिङ्कहरूमा कसैको पनि वेबसाइटहरू खोलेर हेर्न पाएको छैन, बाहिर मलाई खासै केही छैन। त्यही भएर अब हामीहरू सबैजना आबद्ध भएपछि देखिन्छ। म पनि फोटोसँग आउटडोरमा इन्भल्भ भएर अगाडि बढ्न चाहन्छु। हस्, धन्यवाद।
होइन, त्यसपछि आफ्टर that मैले फोटोग्राफी खिचेँ, फोटोग्राफी लर्निङ गर्दै गएँ। मैले कलेज पढ्दाखेरि फोटोग्राफी खिचेँ, सबै ठाउँमा इभेन्टहरूमा फोटोग्राफी खिचेँ। फोटो सबले भन्दा राम्रो छ तेरो फोटो is very good. तर मलाई कस्तो लाग्छ भन्दाखेरि is whether is good or not, मैले जजमेन्ट कसरी गरौँ? म त एउटा फोटो खिच्ने मान्छे हो, फोटो खिच्छु ल राम्रो छ नराम्रो छ I don't know, but what I did after that मलाई जजमेन्ट गर्न मन लाग्यो। त मलाई फोटोग्राफीको बारेमा थाहा छैन, फोटो खिच्छु म, I don't know, मेरो भगवान्ले मलाई त्यो दिएको कि खिचेको राम्रो छ भन्छ होइन, तर राम्रो नराम्रो कसरी छुट्याउने त? त्यसको बेसिक एलिमेन्ट्स के के हो त? त्यसको के कोर्स होला? तर नेपालमा म फोटोग्राफीको लागि म अगाडि बढ्न खोजेँ, नेपालमा फोटोग्राफीको कोर्सै छैन हो। त्यो 10 महिना 15 दिन 1 महिना ट्रेनिङ हुन्छ, कोर्स छैन, त्यो बोस्टरमा रहेछ।
विशाल दाई र सलिम दाई जानुहुन्थ्यो, दाइले मलाई पनि सोध्नुभयो जाउँ त भनेर।
खनाल होटल नेपाल ब्याङ्क लिमिटेड देखेको छौ तिमीले?
अनि म चाहिँ यसो एक दिन टाइम मिलाएर जाउँ त दाइ भनेर भने।
नेपाल ब्याङ्क लिमिटेड।
अनि यस्तै भनिसकेपछि सँगै जाँदा फोटो खिच्दाखेरि रमाइलो लाग्यो।
अगाडि आउन, अगाडि समर्पण त्यहीँ लेखेको छ यार।
अनि यस्तै गर्दा गर्दै काम गर्दा गर्दै गइसकेपछि अलिअलि इभेन्टहरूमा पनि जानु लाग्यो।
ल ल, म आउँदा खनाल होटल आउँछ तिमी।
अनि
ए, समर्पण होटल, समर्पण।
त्यो बिस्तारै काम गर्दा गर्दै भनौँ सिकियो धेरै कुरा।
सुरुमा मलाई अप्ठ्यारो भनेको सटर स्पिड, आइएसओ र एपर्चर, यो तिनवटा ब्यालेन्स गर्दा मैले दाइले भन्नुहुन्थ्यो कि यो तिनवटा चिज चाहिँ हेर्नुपर्छ है भनेर। यो तिनवटा चिज हेर्दाखेरि चाहिँ मलाई यस्तो गाह्रो हुन्थ्यो कि मान्छेले एउटा दिमाग मान्छेले तिनवटा चिज कसरी एकैचोटि कन्ट्रोल गर्छ त भनेर। तर बिस्तारै बिस्तारै यो 4 वर्षमा दाइसँग काम गर्दा गर्दै सिक्दा सिक्दै अहिलेसम्म यति सिकियो। अनि पछि चाहिँ अलिकति दुई चारवटा इभेन्टमा अझै गइसकेपछि त्यहाँबाट पेमेन्ट आएपछि चाहिँ थाहा लाग्यो कि ल ठिक छ, यो गर्दा पनि हुन्छ, यहाँबाट पनि लाइफ चल्ने काम हुने इन्कमहरू हुन्छ भनेर चाहिँ फिल भयो। अनि त्यही भएर मलाई चाहिँ अहिले चाहिँ वेडिङमा चाहिँ म लागिरहेको छु। यता अब चाहिँ सिक्नुपर्छ भनेर चाहिँ यता एउटा सबैजना कन्सल्ट गरिरहेको छु। अस्ति पनि मैले खिचेको थिएँ दुई चारवटा फोटोहरू हेर्नु भएको होला।
यो
फेसबुकमा गर्नु छ होइन?
इन्ट्रोडक्सनको उसलाई हामीले जोडौँ। हाम्रो विनोद सर पनि भनिसकेका थिएँ how I started photography in this होइन।
बस्नु न, कुर्सी बैठो बैठो।
हुन त यो सोख मलाई पहिलेदेखि थियो, पहिलेबाट म क्यामेरा आफूसँग पनि साथीहरूसँग हुँदा क्यामेराहरू मागेर फोटो खिच्नेहरू गर्थेँ।
यसको
तर त्यतिखेर फोटोग्राफीलाई एज एन आर्ट यसरी सुरु गर्न सकिन्छ, त्यसलाई पनि त्यसमा अलि सस्टेनेबल हुनसक्छ भन्ने हिसाबले चाहिँ पछि थाहा पाइयो। र मेन कुरा त्यही हो, अब विनोद सरले भने जस्तै पैसा पनि दिनुहुन्छ, हो पैसा नदिएसम्म सकिँदैन। Even you have to buy a small camera होइन, तर तपाईँले पैसा तिर्नै पर्ने छ, त्यो एमाउन्ट ठुलो सानो हुनसक्छ होइन। अब जब म मिसनमा थिएँ, मिसन हुँदाखेरि that time I had some money र कुरा पनि भयो र हुन्छ, उहाँले चाहिँ ल ठिक छ जोइन गरौँ नि त भनिसकेपछि त्यसपछि 4 महिना म त्यहाँ बसुन्जेलसम्म, जनवरीमा म त्यहाँ गएँ, जनवरीदेखि मेसम्म I started searching in the net होइन, युट्युबमा गएँ हेर्ने सबै कुराहरू हेरिसकेपछि अब क्यामेरा पाएपछि I think I can do better भन्ने भयो।
हो,
जब नेपाल आइसकेपछि क्यामेरा किनिसकेपछि I was zero होइन। जबसम्म तपाईँको हातमा सामान पर्दैन, त्यसलाई खेलाउनु हुँदैन, तबसम्म केही पनि सिकिँदैन।
आउनुहोस् न। खिच्यो
धेरै कुरा चाहिँ हेरेर थाहा हुन्छ, तर जबसम्म तपाईँ आफै इन्भल्भ हुँदैन तबसम्म सिकिँदैन।
बुझ्नु न, त्यो खासै देखियो स्टार्टै गर्छ नि, तपाईँ आउनुहोस् न।
त्यो भइसक्यो जब यता आइसक्यो, नेपाल आइसकेपछि अनि हामी एक दुईवटा फोटो वाकसँगै गऱ्यौँ, त्यसपछि सिक्ने कुरा भयो, सबै कुराहरूले चाहिँ अब यसरी गर्नुपर्छ भन्ने कुरा भयो।
कहाँ हुनुहुन्छ? आउनुहोस् न त।
अब आरजी भाइहरू, अल्विन भाइहरू सबै कुराहरू उनीहरू चाहिँ अलिक पहिल्यैदेखि लागिरहेको उनीहरू धेरै कुरा जानकारी भइसक्यो।
खनाल गर्छु, खनाल स्वस्तिक कलेजको अपोजिटमा छ।
शैलेनसँग I was in keep in touch every time होइन, पहिलेदेखिको साथी, र उसँग त्यतिकै पनि हामी दुईजना बाहिर गएर फोटो खिच्ने, उसको मेरो फोटो खिच्ने, मैले उसको फोटो खिच्ने गरिरहेको थिएँ।
अँ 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 समर्थ होटल।
अनि त्यतिखेरसम्म मैले एकचोटि खिचेको त्यो एउटा मस्टर्ड तोरीको फुलको फोटो चाहिँ मेरो वालपेपरमै हुन्थ्यो क्या सधैँ। अनि त्यसपछि यसो जब सबै कुरा डिटेल आएपछि त्यो फोटो फेरि मैले रिहेरेँ, अनि कहाँ कहाँ कुराहरू मिस्टेक भएको छ, फोकसको पोइन्टहरू कुराहरू होइन, आइएसओको कुराहरू होइन, त्यो कुराहरू चाहिँ सटर स्पिड कसरी मिलाउनु पर्छ, त्यो सबै कुराहरू अलिअलि सिक्दै गइसकेपछि अलिकति आफूलाई इन्ट्रेस्ट लाग्यो। इन्ट्रेस्ट लागिसकेपछि I started investing more होइन, लेन्सहरू अलिक एक्स्ट्रा किनेँ, लाइटहरू किनेँ। अब गर्दै जाँदाखेरि ल गर्नुपर्छ, साथीभाइ मिलेर चाहिँ इभेन्ट पनि गर्नुपर्छ भनिसकेपछि अब पहिला त हामीले as a modeling photoshoot हिसाबमै गरे हो होइन। त्यो चाहिँ एक दुईजना लेडी मोडलहरूलाई बोलाएर हामी गर्छौँ, तपाईँको फ्री फोटोसुट गर्छौँ भनेर पनि सिक्नको लागि उहाँहरूलाई आएर हामीले गऱ्यौँ। र हामीले त्यो एज अ आफ्टर एडिट है अलिअलि जाँड एडिट हामीले फ्लोरमा राख्यौँ। फ्लोरमा राखिसकेपछि हाम्रो अब विनोद सरहरू सबै सरबाट चाहिँ आयो, कमेन्टहरू आयो होइन, सजेसनहरू आयो, यसरी गर्नु भन्ने कुराहरू आयो। त्यो सिक्दै गइसकेपछि अझै यो राम्रो गर्न सकिन्छ भन्ने लाग्यो। र अलिअलि पेड चाहिँ हामीले स्टार्टिङ गऱ्यो भने चाहिँ बिहेबाट, वेडिङ फोटोग्राफी, वेडिङ भिडियोग्राफीबाट, भिडियोग्राफीको कामहरू सबै हेरिसकेपछि फोटोग्राफी मैले हेर्नु गरेको थिएँ। I started from the Dang. हामी दाङ गएर दाङमा चाहिँ एक रातमा एक दिनमा गएर फर्केको त्यो जर्नी छ, त्यो मेमोरेबल टाइमहरू छ। सिक्दै जाँदा गर्दै जाँदाखेरि धेरै धेरै कुरा नयाँ जानिँदै गयो।